खुसीको खबर, खुसीको खबर। धरानवासीहरूको लागि ताजा सब्जी फलफुल उपलब्ध गराउने उद्देश्यले भानुचोकको घण्टाघर पूर्व लाइनमा श्री गणेश सब्जी बजार खुलेको सहर्ष जानकारी गराउँदछौँ। श्री गणेश सब्जी बजारमा तपाईहरूले खोजेको रोजेको ताजा साग सब्जी तथा फलफुल सुपथ मूल्यमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एकचोटिको उपस्थितिले हाम्रो गौरवमय हुनेछ। प्रस्तुतकर्ता श्री गणेश सब्जी बजार, धरान 2।
आदरणीय श्रोता तथा दर्शक, यो समय कल गणतन्त्रको हो।
ए बाबा, कल गणतन्त्र सुरु भइसकेछ, मेरो पनि फोन लाउनु पर्यो।
अरे साथी हो त, म पनि फोन गरेर सुन्तुलाई सम्झिहाल्छु।
अब त कल गणतन्त्र सुरु भएछ, अब त पसलमा ग्राहक नआएको बेला म पनि फोन गरिहाल्छु।
साह्रै राम्रो कार्यक्रम कल गणतन्त्र 025 537 231 सबैले फोन गरौँ है। ल सुरु भयो।
अब घरमा कोही पनि नभएको बेला तपाईँ पनि फोन गरेर सुन्तुलाई सम्झिहाल्नु होला, हैन? ठिक छ, एकदम मिठो गीत दुई चुल्ठी, हैन? एकदम मिठो गीत थियो, मजाको गीत थियो है, नाचौँ नाचौँ लाग्ने खालको गीत थियो, तपाईँले नाच्नु भयो होला, हैन? ठिक छ, अबको व्यवसायमा हामी तपाईँसँग कुराकानी गर्नेछौँ, हामीसँग जोडिन सक्नुहुनेछ, तपाईँसँग हामी कुराकानी गर्छौँ। ओके, तपाईँसँग रहेका प्रतिभाहरू तपाईँले कार्यक्रममा एकदम मजासँगले सुनाउन सक्नुहुनेछ। ठिक छ, ओके, जोडिनु होला 025 537 231 को लाइन हुँदै दुईवटा रेडियोको माध्यमबाट यहाँले आफूलाई कार्यक्रमलाई सुन्दै हुनुहुन्छ। गणतन्त्र एफएम 95.1 मेगाहर्ज हामी धरानबाट बोलिरहेका छौँ। धरानतिरको मौसमको कुराकानी गरौँ, होइन? गरौँ। कस्तो छ भन्दाखेरि घाम लागिरहेको छ, तर चिसो चिसो हल्का बढ्दैछ, होइन? तपाईँकोतिर के छ, कस्तो छ? त्यसै गरी रेडियो जनसन्देश 103.6 megahertz, online radio www.ganatantrakhabar.com.np, हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट र विभिन्न नेपाली रेडियो एप्लिकेसनको माध्यमबाट के साथ सुनिरहनु भएको छ। सामाजिक सञ्जाल फेसबुक लाइभबाट पनि यहाँले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, कार्यक्रमलाई सुन्दै हुनुहुन्छ, कमेन्ट पनि गर्दै हुनुहुन्छ, कता कताबाट सुन्दै हुनुहुन्छ। तपाईँले हामीलाई कार्यक्रममा कमेन्ट पनि राख्नु होला। 025 537 231 हाम्रो स्टुडियोको फोन नम्बर हो। टेलिफोन लाइनमा आजको पहिलो साथी सम्पर्क लाइनमा जोडिनु भएको छ। हजुर नमस्कार।
हजुर नमस्ते, गुड आफ्टरनुन।
नमस्कार, दर्शनको बोल्नु भएको छु, आवाज कताबाट?
म मनिषा बान्तवा धरानबाट।
मनिषा बान्तवा धरानबाट। के छ मनिषाजीको खबर?
हालखबर ठिकै छ, हजुरलाई कस्तो छ सन्चै छ?
मलाई पनि एकदम ठिक छ, राम्रो छ। आवाज थोरै सानो आएको छ, अलिक ठुलो स्वरले बोलिदिनुहोस् न है।
म त ठुलै बोलिरहेको छु।
ठुलै बोलिरहनु भएको छ। ल ठिक छ। अनि खाजा खानुभयो मनिषाजी?
खाजा मैले अघि खाइसकेँ, तपाईँले खानुभयो?
मैले पनि अघि नै खाइसक्या हो है।
हजुर।
अनि ठिक छ, कार्यक्रममा आउनु भएको छ, तपाईँले गीत रोज्न पाउनु भएको छ, आफूलाई मनपर्ने गीत कुन रोज्नुहुन्छ?
मलाई आज प्रमोद खरेलले गाउनुभएको होइन, जुन भए पनि एउटा बजाइदिनुहोस् न ल।
ओके ल ठिक छ। ओके, प्रमोद खरेलले गाउनु भएको जुन भए पनि गीत सुन्नुहुन्छ।
आधुनिक सङ्गको बजाइदिनुहोस् न।
हस् ल ठिक छ, कार्यक्रममा आउनु भएको छ, तपाईँको आवाजबाट केही प्रतिभा छ भने सुनौँ।
म छोटो गीत गाउँछु।
हस् ल सुरु गर्नुहोस्।
जुन मान्छेको मुटुमा बाँचियो, त्यही मान्छेले जिन्दगीमा थियो, तल तल बग्यो कर्णले। जुन मान्छेको मुटुमा बाँचियो, त्यही मान्छेले जिन्दगीमा थियो, तल तल बग्यो कर्णले। मलाई रुने मान्छे पनि तिमी त रुनु पर्ला नि, मलाई रुने मान्छे पनि तिमी त रुनु पर्ला नि। यति नै।
हस्, धेरै धन्यवाद छ, एकदम मिठो गीत सुनाउनु भयो, तपाईँलाई धेरै धन्यवाद छ है त।
हुन्छ।
ठिक छ, कार्यक्रममा जोडिनु भएको छ, बन्द गीतको कसको लागि सुनाउनुहुन्छ?
स्वयं संस्थामा तपाईँहरूको लागि अनि स्वागतम मान्य भन्ने एउटा कल्पना साम्बाङका बनाएर दिएको ह्याप्पी बर्थडे 4 नम्बर सुनाउँछु।
हस् धन्यवाद।
प्रेम भण्डारी, आर्य लेखक बान्तवा, मामा अमृत बान्तवा, दाइ रामनारायण राजधानी प्लस भगवान राजधानी, अनि खेम लिम्बू, हरपल रोसी, आशिष नयन, मिसिङ रेव, छात्र याङ्सु लगायत सबै।
हस्, धेरै धन्यवाद छ। हामीसँग धरानबाट जोडिनु भएको थियो मनिषाजी हुनुहुन्थ्यो, धेरै धन्यवाद छ। ओके, तपाईँ पनि आउनु होला 025 537 231। अर्कोजना साथी हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार, को बोल्नुभयो?
म गरिमा काभ्रेबाट।
काभ्रेबाट गरिमाजी बोल्नुभयो।
हजुर,
ओके, के छ गब्रे? ओके, काभ्रे लगायत गरिमाजीको खबर?
मेरो लगायत काभ्रे खबर एकदमै ठिकै छ। अनि तपाईँ लगायत तपाईँको ठाउँतिरको?
एकदम ठिक छ, यता पनि राम्रो छ, गजब छ है। के गर्दै हुनुहुन्छ अहिलेको समयमा?
हजुर, अहिलेको समयमा यत्तिकै बसिरहेको।
बसिरहनु भएको छ। हामीले सुन्ने अवसर पाउनु भएको छ कि छैन?
हजुर, नै छैन नि दाइ, अनलाइनमा मैले तपाईँ गणतन्त्र एफएम भन्ने सर्च गरेँ, आउँदैन रहेछ।
फेसबुकमा गणतन्त्र एफएम सर्च गर्नु होला होइन?
हजुर,
तपाईँले हामीलाई पेज, हाम्रो पेज भेट्नुहुन्छ, त्यहाँ हामीले चलाउने हरेक कार्यक्रम।
नै
हजुर,
त्यो गर्दाखेरि त कुनै पनि आएन, यतातिरको एफएमहरू मात्रै आयो। अनि
अहो त्यस्तो नहुनु पर्ने त।
साथी हो, अस्ति मैले साथीलाई नि सोधेको, अनि पछि त्यही भन्नुभएको थियो, तर आएन। बेलुका राति हेरेको थिएँ।
गणतन्त्र एफएम तपाईँले सर्च गर्नु होला, इङ्ग्लिसबाट सर्च गर्नु होला है।
हजुर,
तपाईँले ठ्याक्कै हामीलाई हाम्रो पेज भेटाउन सक्नुहुनेछ, त्यहाँबाट तपाईँले हामीलाई लाइभबाट कार्यक्रमलाई सुन्न सक्नुहुनेछ है त।
हस् हुन्छ, फेरि ट्राई गरौँला नि।
ल ठिक छ, हुन्छ। कार्यक्रम सुन्दै हुनु, ओके, सुन्न पाउनु भएको छैन। कार्यक्रममा जोडिनु भएको छ, के प्रतिभा सुनाउनुहुन्छ आज गरिमाजीले?
म गजल भन्छु नि है।
गजल भन्नुहुन्छ? हुन्छ ल, बिस्तारो मजाले सुनाउनुहोस् है त।
हजुर, हस्।
हुन्छ ल, सुरु गर्नुहोस्।
शङ्का कहाँ गरे र टुट्छ कि डर लाग्छ, मनसँग मन जोडिएको नाता टुट्छ कि डर लाग्छ, सधैँभरि दायाँ बायाँ नहेर्नु तिमी समस्या ती कुरा काट्ने वचनहरू उठ्छ कि डर लाग्छ, दिव्य नजर लगाउँछन् मनै मनमा तिम्रो इज्जत लुट्छ कि डर लाग्छ, तिम्रो हातमा समय हिँड्ने चाहना छ मेरो, सँग जाउँ भन्ने सपना टुट्छ कि डर लाग्छ, तिमीलाई पाए आफैलाई भाग्य मानि ठानेकी छु, मेरो सानो गल्तीले भाग्य मेरो फुट्छ कि डर लाग्छ माया। यति नै।
आहा, हस्, धेरै धन्यवाद छ, एकदम मिठो शब्दहरू सुनाउनु भयो, तपाईँलाई धेरै धन्यवाद छ है त।
हस् हुन्छ,
हुन्छ, आइरहनु होला भोलिको दिनमा पनि यस्तै मिठा मिठा साहित्यहरू हामीलाई सुनाउँदै गर्नुहोला है।
हस् हुन्छ।
हुन्छ, अब बन्ने गीत मार्फत कसलाई सम्झन चाहनुहुन्छ?
फर्स्टमा तपाईँको लागि आज दिनको विशेष बुढी हामीलाई यस्तै भन्छ, अनि प्राविधिक पेसाको लागि पनि, अनि साथी प्यारी साथी आर्यमिका राईको लागि नि प्रोग्राम आउँदैछ भन्ने जानकारी दिनु भने साथीलाई मिस एन्ड लभ you मायालु भन्छु र साथीहरू अरूको लागि ल हजुर।
ठिक छ, हामीसँग साथी हुनुहुन्थ्यो, काभ्रेबाट फोन गर्नुभएको थियो, गरिमाजी हुनुहुन्थ्यो, धेरै धन्यवाद छ कार्यक्रममा सहभागिताको लागि। अर्कोजना साथी हुनुहुन्छ। हजुर नमस्कार।
सञ्जय सर नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार हजुर, धरानबाट है,
पक्कै पनि भन्नुपर्छ हौ, धरानको पनि विष्णु पादुका पो।
धरानको। ओके, रोशन फलाङ राई, के छ हजुर हाल खबर भन्नुहोस् त,
पक्कै पनि भन्नुपर्छ। खबर मेरो एकदमै राम्रै छ भनौँ न।
के गर्दै हुनुहुन्छ अहिलेको समयमा?
गर्न त के गर्नु र हौ सञ्जय सर, म पनि धरानतिरै झरेको थिएँ, भर्खर बाटोमै भर्खर भर्खर निस्किँदै गरेको छु।
आहा, ल राम्ररी जानु होला, घर उकालो छ होइन?
अब उकालो उकालो हिँड्नु न, आधीसम्म गाडीमा आएर आज अलिक छिटो घर पुगौँ भनेर यसो हिँड्ने काम गरेको, तर पुग्नै सकेको छुइनँ। अब पुग्न पुग्न लागिरहेको
आहा, ल ठिक छ, चाँडै पुग्नु होला। हिँड्दै हामीलाई कार्यक्रम सुन्दै फोन गर्नु भएको छ, उकालो छ होइन, बिस्तारो आराम गर्दै चौतारीमा बसेर होइन गीत गाउँदै अब टक्कसँगले।
हो नि एकदमै। चौतारी, अब चौतारीमा बस्नुभन्दा पनि यहाँ दाइ भाउजूहरूको घरमा चाहिँ बस्दैछु।
ओके, ल ठिक छ, दाइ भाउजूहरूको घर पनि चौतारी सरह हो होइन त?
एकदमै, अब बस्ने ठाउँ भनेको उतै छ।
ल ठिक छ, ओके। ल आज रोशनजीको आवाजबाट के सुनौ त हामीले,
के सुनाउँ त हौ?
के छ त्यही भन्नुहोस् न त हो।
ल यसो छ, अब हुन त अब यो गीत हुन त एकदमै मनपर्छ होइन, तर पनि खासै अब उता शब्दहरू चाहिँ अब खासै त्यति धेरै मैले उनेर राख्न सकेको छुइनँ। जति उनेको छु त्यति चाहिँ अलिकति थोरै भए पनि गुनगुनाउनु पर्यो आज।
हस्, हुन्छ ल सुरु गर्नु त हजुर।
यो प्रेमदास प्रधानको आवाज भनेको गीत है त।
हस्, सुरु गर्नुहोस्।
बस्छु म त हिमालको छायामा, गाउँछु गीत नेपालको मायामा, बस्छु म त हिमालको छायामा, गाउँछु गीत नेपालको मायामा। Sanjay sir, thank you.
हस्, धेरै धन्यवाद छ, छुट्टो मिठो तरिकाको गीत सुनाउनु भयो होइन। म त अझै सुनाउनुहुन्छ होला भनेर एकदम सुन्नलाई आतुर हो है।
हजुर
ठिक छ, जे भए पनि छुट्टो मिठो तरिकाले सुनाउनु भयो, तपाईँलाई धेरै धन्यवाद छ है त।
हजुर हजुर, ल एकदमै धन्यवाद हजुरलाई पनि।
ल ठिक छ, अब पनि गीत मार्फत कसलाई सम्झन चाहनुहुन्छ?
साथीहरूलाई सम्झिनु पर्दाखेरि विशेष अब हजुर लगायत रेडियो गणतन्त्र होली युनिट परिवार मिठो सम्झना माया
हस्, धन्यवाद हजुर।
हजुर एकदमै मस्ट welcome. अनि साथमा हुनुहुन्छ क्षमा सन्ध्या राई, अनि दिवस कुले, अनि राई पदमाले पालुवा, गङ्गा तामाङ, शेखर प्रसाद श्रेष्ठ, अनि हाम्रो टेकबहादुर कुमार राई भाइ हुनुहुन्छ, भगवान दास दामी, रामलाल राजसामी, बहादुर राई, युवराज पोखरेल राई, अनि त्यसै गरी हुन्छ इस्लाम चौधरी, गगन किराँती नेपालका, रत्नबहादुर थापा, चन्द्र बस्नेत, कुमारी योङहाङ, इन्दिरा चामलिङ, दिलीप कानेवनको बहिनी हर्ष रोशनी, पवित्रा राई, सानो सम्झना राई, सबिना मगर, मन्जु मुखिया अनि नाम छुटेका सबैको लागि भन्दै छुट्टिन्छु। नमस्ते, बाई बाई।
हस्, धेरै धन्यवाद छ रोशनजी, हामीलाई धरानको विष्णु पादुकाबाट फोन गर्नुभएको हो है। मिठो गीत पनि सुनाउनु भयो, आफ्ना साथीलाई सम्झेर बिदा पनि हुनुभएको छ। तपाईँहरू पनि आउनुहोला, 025537231 हाम्रो फोन नम्बर हो। अर्को साथी हुनुहुन्छ, म कुराकानी तर्फै लागौँ। हजुर नमस्कार।
हेलो दाइ नमस्कार।
नमस्कार, को बोल्नु भयो?
म यता भोजपुर आमचोकबाट लक्ष्मी राई।
लक्ष्मी राई बोल्नुभयो भोसुरको आमचुकबाट। के छ लक्ष्मीजीको हालखबर?
हजुर, अहिले चाहिँ धान खेतालो गइएको थियो अनि घरतिर फर्किरहेको।
आहा, घरतिर फर्किँदै हुनुहुन्छ, चिसो चिसो छ, मजाले फर्किनु होला होइन।
हजुर हुन्छ।
अनि खाजा नास्ता खानुभयो?
हजुर, खाजा त के भातै खाएर पो हिँडिरहेको।
भातै खाएर हिँडिराख्नु भएको?
हजुर,
ल ठिक छ, कार्यक्रममा आउनु भएको छ, आज के प्रतिभा सुनाउनुहुन्छ?
म अलिकति छोटो मिठो गीत गाइदिन्छु न ल।
अलिकति छुट्टो मिठो गीत गाउनुहुन्छ? धेरै गाउनुहोस्, धेरै गाउनुहोस् है।
हजुर, अलिक खास हुन्छ, खासै आउँदैन पनि होला, त्यही भए पनि राम्रै मानेर स्वीकार गर्नु।
हस्, हुन्छ हुन्छ, ल सुरु गर्नुहोस् हजुर।
उकाली ओह्राली, उकाली ओह्राली, पुग्नै पर्छ आज लौ सिमले फुलबारी, पुग्नै पर्छ आज लौ सिमले फुलबारी, बरपिपल चौतारी, बरपिपल चौतारी, चिठी पत्र लेख्नु है माया नमारी, चिठी पत्र लेख्नु है माया नमारी। यति नै ल दादा,
आहा, चिठी पत्र लेख्नु है, अब चिठी पत्र आउने भयो है त तपाईँलाई पनि।
पक्कै पनि अब चाहिँ आउनु आँटेको छ होला दाइ।
ल ठिक छ, चाँडै नै आइपुगोस् है, आइपुगेको खबर हामीले पनि सुन्न पाइयोस् है त।
हुन्छ, अलिक यतिखेर चाहिँ अलिक हिँडिरहेको अवस्था नि, त्यही भएर अलिक खासै राम्रो पनि भएन होला।
हुन्छ, हस्, ठिक छ, एकदम मजाले सुनाउनु भयो मजाको गीत, यहाँलाई धेरै धन्यवाद छ, आउँदै गर्नु होला भोलिका दिन पनि है त।
हुन्छ,
हुन्छ, अब पनि गीत कसको लागि सुनाउनुहुन्छ?
फर्स्ट अफ अल त हजुरलाई पनि बस्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
चिसोको मौसम बढिरहेको छ अनि स्वास्थ्यको पनि ख्याल गर्नु होला भन्न चाहन्छु। अनि टेक्निसियनमा रहनुहुने मित्रलाई पनि मजाले गीत सुनेर म इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि साथीहरू हुनुहुन्छ, रत्न दाई हुनुहुन्छ, चन्द्र दाई हुनुहुन्छ, अनि कविता दाईलाई चाहिँ धेरै धेरै सम्झेको छु भन्न चाहन्छु। अनि सन्ध्या बहिनी, अनि एनतिर दिदी हुनुहुन्छ, अनि सोहाना बहिनी हुनुहुन्छ, अनि त्यसै गरी हुनुहुन्छ कमला मुखिया हुनुहुन्छ, अनि मनको साथी जीवन कार्की अलिक अस्वस्थ हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झेको गर्दै नमस्ते, ओके, बाई बाई।
हस्, धेरै धन्यवाद छ। अलिक काममा हुनुहुँदो रहेछ होइन, यस्तो एकदम बिजी भए तापनि हामीलाई सम्झिनु भयो, धेरै धन्यवाद छ। अलिक अतालिँदै हुनुहुन्थ्यो। ठिक छ, फोन गर्दाखेरि एकदम मजाले आनन्द तरिकाले आउनु होला तपाईँ होइन, केही छैन, ठिक छ। उहाँ बिजी भए तापनि हामीलाई सम्झनु भयो, माया गर्नुहुन्छ, धेरै धन्यवाद छ है। मिठो गीत पनि सुनाएर बिदा हुनुभएको छ। अर्को जना साथीलाई टेलिफोन लाइनतिर जोड्यौँ हामी। को हुनुहुन्छ हजुर? नमस्ते, नमस्कार हजुर। हेलो नमस्ते हजुर। हेलो नमस्ते। ठिक छ, साथी अर्कैतिर व्यस्त हुनुहुँदो रहेछ होइन। ठिक छ, फोन गरिसकेपछि तपाईँको ध्यान चाहिँ यति आओस् है। अर्को साथी हुनुहुन्छ लाइनमा। हेलो नमस्ते हजुर।
हजुर नमस्कार,
नमस्कार, को बोल्नुभयो?
म भोजपुरबाट सन्चिता राई भन्नुपर्छ।
के छ तपाईँको हालखबर?
ठिकै छ भन्नुपर्छ।
खाजा खानुभयो सन्जिताजी?
भइसक्यो भन्नुपर्छ, तपाईँको भयो?
मेरो पनि एकदम मजाले भइसक्यो है।
हजुर,
कार्यक्रम सुन्दै हुनुहुन्छ?
कार्यक्रम सुन्दै छुइनँ भन्नुपर्छ है।
सुन्नु छैन, ठिक छ। कार्यक्रममा आउनु भएको छ, आज के प्रतिभा सुनाउनुहुन्छ?
प्रतिभा म केही पनि दिएको छुइनँ, घाँटीको समस्या अलिकति छ, त्यही भएर।
ल चाँडै निको हुनु होला, निको भएपछि आएर मजाको तपाईँले सब सधैँभरिको छुटेको पनि सुनाउनु होला है त।
हस् हुन्छ।
हुन्छ, ठिक छ। भन्ने गीत कसको लागि सुनाउनुहुन्छ?
आउनु गरेको गीत सुनाउनु पर्दा फर्स्टमा तपाईँलाई यदि सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद।
अनि अरू सुनाउनु पर्दा धरानतिर हुनुहुन्छ शेखर प्रसाद दाईलाई पनि गीत सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि हुनुहुन्छ साथी हुनुहुन्छ प्रशान्ति घिसिङ, अनि दिदी हुनुहुन्छ सोनिया दिदीलाई पनि गीत सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि मेरो हस्बेन्ड सम्राट सेदङ अनि उदय प्रतिमा स्पर्श पनि यो गीत सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि आजको दिनमा यात्रामा हुनुहुन्छ दिदी र भान्जी भोजपुरदेखि भोजपुर बस्तीखोलादेखि याम्सोकसम्मको उहाँलाई राम्रोसँग जानुहोला भन्न चाहन्छु। अनि बहिनी निर्मला राई अनि फुपू रियादमा किराँती नानी निशा बान्तावा अनि बाबा मम्मी भाइलाई पनि गीत सुनेर इन्जोय गर्नुहोला भन्दै छुट्टिन्छु। ल नमस्कार, बाई।
हस् साथीहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। भोजपुरबाट हामीलाई सञ्चिताजीले फोन गर्नुभएको हो है। ठिक छ, धेरै धन्यवाद छ। अर्को जना साथी हुनुहुन्छ सम्पर्क लाइनमा, को हुनुहुन्छ हजुर? नमस्कार।
नमस्ते,
नमस्ते, को बोल्नुभयो?
म धरानबाट सन्ध्या राई।
के छ तपाईँको हालखबर?
ठिकै छ भाइ।
अघि के गर्दै हुनुहुन्छ अहिलेको समयमा?
अहिलेको समयमा 11बाट 16तिर जाँदैछु आज पनि।
11बाट 16तिर जाँदै हुनुहुन्छ आज पनि।
हजुर हजुर।
खाजा खाने अवसर पाउनुभयो?
अघि नै 1 बजेतिरै।
1 बजीतिर खानु भएको?
हजुर हजुर।
ल ठिक छ। अनि के छ अरू खबर भन्नुहोस्, नयाँ नौलो?
नयाँ नौलो अब ठिकै छ, पुरानो त्यस्तै छ हो।
ठिकै छ है।
हजुर।
ल ठिक छ, कार्यक्रममा आउनु भएको छ, आज तपाईँको आवाजबाट के प्रतिभा सुनाउनुहुन्छ?
ल आज त नसुनाम होला हौ।
सुनाउनु हुन्न? ल ठिक छ, बन्ने गीत मार्फत कसलाई सम्झन चाहनुहुन्छ?
हजुर। विशेष गरी त सञ्जय भाइलाई अनि टेक्निसियनमा नहुनुहुने सञ्जय भाइलाई नै,
हस् धन्यवाद हजुर। हस् फेरि पनि धन्यवाद।
अनि मेरो साथीहरू अब मेरो दाइ हुनुहुन्छ आदरणीय दाई चन्द्र बस्नेत, आदरणीय दाई मनको साथी जीवन कार्की, अनि हुनुहुन्छ राजेश कुमार माझी, गगन तेह्रथुमे, अनि हुनुहुन्छ शेखर प्रसाद श्रेष्ठ, अनि हुनुहुन्छ मेरो साथीहरू। अब सम्पूर्णलाई भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।
ओके, धेरै धन्यवाद छ। धरानबाट हामीलाई सन्ध्याजी हुनुहुन्थ्यो, धेरै धन्यवाद छ। फोन गर्नुहुन्छ होइन, माया गर्नुहुन्छ, कहिलेकाहीँ मिठा मिठा आवाजमा गीत सङ्गीत पनि उहाँले सुनाउनुहुन्छ। ठिक छ, धेरै धन्यवाद छ। अर्को साथी सम्पर्क लाइनमा हजुर नमस्ते, नमस्कार।
नमस्ते सञ्जय ब्रदर,
नमस्ते, नमस्कार हजुर, स्वागत छ।
धन्यवाद छ हजुरलाई।
यो आवाज कसको हो?
चिन्नुभयो?
चिने जस्तो पनि लाग्यो है।
धेरै भयो कुराकानी नभएको, गेस गर्नुहोस् न आज।
यो आवाज काठमाडौँबाट हो?
काठमाडौँभन्दा पनि धेरै टाढाबाट हो।
ओके ओके ओके, दुबईबाट
हजुर
हाम्रो ढकाल धर्मराज।
हजुर, एकदमै ठ्याक्क
ओहो, ल धेरै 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 स्वागत छ हजुर।
एकचोटि रिडायल गरेको थिएँ होइन, लागे लागिहाल्छ, नभए पनि ठिकै छ।
ल ओके,
रिडायल मात्रै गरेको थिएँ, ठ्याक्क फोन लागिरहेको कि म त
लगभग लगभग धेरै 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 पछि तपाईँको कमेन्ट म देखिरहेको हुन्छु होइन।
जस कार्यक्रममा फोन गर्न नसके तापनि सम्झिनुहुन्छ, कमेन्ट गरेर साथ दिनुहुन्छ, यहाँलाई हामीले पनि एकदम धेरै सम्झेको छौँ है।
हजुर, होइन त्यस्तो हो, मैले नि सम्झिरहेको हुन्छु ब्रदरलाई होइन, धेरै हेरिरहेको पनि हुन्छु होइन।
हजुर,
अनि अब त्यही हो, मेरो अलिकति कार्यव्यस्तता पहिलेको ठाउँबाट अलिकति ड्युटीको लोकेसन चेन्ज भएको छ, अनि त्यही भएर चाहिँ म रेडियो सुन्नलाई त मिल्छ होइन, अनि अब फोन गर्न चाहिँ ठ्याक्कै मिल्दैन क्या। अनि अहिले पनि ठ्याक्कै मैले यसो हेर्दै थिएँ, ठ्याक्कै लाइभ देखिहालेँ, अनि ल रिडायल पनि गरी हेरौँ न त, लाग्यो भने ठिकै छ, लागेन भने नि केही छैन भनेर कमेन्ट छोडेर यता रिडायल मात्रै गरेको थिएँ, ठ्याक्कै एकैपल्टमा लाग्यो क्या फोन।
ठ्याक्कै मिल्दैन हो। के पटकमा लाग्यो। ठिक छ, तपाईँको कमेन्ट पनि मैले भर्खरै मात्र देखिरहेको थिएँ होइन, धेरै पछि आउनुभयो, बिर्सिनु भएको होइन रहेछ, हामीले सम्झिनु भयो, एकदम खुसी लाग्यो। धेरै पछि तपाईँसँग बोल्ने अवसर मैले पनि पाएँ है।
हजुर एकदमै, म पनि धेरै पछाडि नै बोल्ने अवसर पाएँ आज होइन, लगभग धेरै पो भइसक्यो।
धेरै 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 भइसक्यो। तपाईँ नेपाल आउँदाखेरि हेर्नुहोस् त, हामीलाई भेटौँ पनि भन्नु भएन, अत्तो पत्तो पनि गर्नु भएन। यो यसमा चाहिँ अलिक
होइन त्यस्तो हो त्यो अब यस्तो हुँदो रहेछ, ठ्याक्कै भेट्छु भनेका मान्छेहरूसँग प्लानिङ गरेकोसँग भेट नहुने रहेछ, बरु प्लानिङ नगरिकन आउँदाखेरि भेट हुँदो रहेछ क्या। ठ्याक्कै त्यो प्लानिङ गरेको चाहिँ कता के कता के हुँदा हुँदै मिल्दो रहेन रहेछ क्या।
ल ठिक छ, अब अर्कोचोटि नेपाल आउँदा चाहिँ पक्कै पनि हामी धरान ओके, म यदि रेडियोमै भएछु भने स्टुडियोमै आउनु होला, एकदम मजाले दुई भाइ भएर होइन, दाजुभाइ भएर मजाले कार्यक्रमलाई चलाउनुपर्छ है त।
अब आउँदाखेरि पक्कै अवश्य अवश्य हुन्छ।
हुन्छ ल ठिक छ, धेरै पछि आउनु भएको छ, धेरै पछि यदि समय मिल्छ भने तपाईँको आवाजबाट केही न केही प्रतिभा त हामीले सुन्नै पर्छ।
म थोरै के सुनाउँ त त्यसो भने है, धेरै लामो त छैन लेखेको होइन, मैले अब मलाई ठ्याक्कै सम्झना भएको कुरो म अब थोरै केही सुनाउँछु होइन।
हजुर हुन्छ ल, हुन्छ सुरु गर्नुहोस् न त है।
ल म थोरै मलाई मुखमा अलिकति आइरहेको कुरो सुनाउँछु है त।
हस् ल सुरु गर्नुहोस्।
कसले बुझ्या छ र हजुर सानाको पीडा यहाँ, कसले बुझ्या छ र हजुर सानाको पीडा यहाँ, खुकुरीहरू बर्सिरहँदा अचानको पीडा यहाँ, खुकुरीहरू बर्सिरहँदा अचानको पीडा यहाँ। हुरी पनि कति चल्छ झरी पनि कति पर्छ, हुरी पनि कति चल्छ झरी पनि कति पर्छ, तारा मण्डल सब देखिने खानाको पीडा यहाँ, कसले बुझ्या छ र हजुर सानाको पीडा यहाँ, खुकुरीहरू बर्सिरहँदा अचानको पीडा यहाँ, कसले बुझ्या छ र हजुर सानाको पीडा यहाँ। चुलो सधैँ चिसो चिसो बल्या छैन आजसम्म, चुलो सधैँ चिसो चिसो बल्या छैन आजसम्म, रित्ता रित्ता भाँडाहरू दानाको पीडा यहाँ, कसले बुझ्या छ र हजुर सानाको पीडा यहाँ, खुकुरीहरू बर्सिरहँदा अचानको पीडा यहाँ, रित्ता रित्ता भाँडाहरू दानाको पीडा यहाँ। पसिना जति बगाए नि 10 नङ्ग्रा खियाए, पसिना जति बगाए नि 10 नङ्ग्रा खियाए नि, कतै मुरी मुरी छरे मानाको पीडा यहाँ, कसले बुझ्या छ र हजुर सानाको पीडा यहाँ, खुकुरीहरू बर्सिरहँदा अचानको पीडा यहाँ, कतै मुरी मुरी छरे मानवको पीडा यहाँ। हुर्काउनु कसो गरी भोक भोकै छन्, हुर्काउनु कसो गरी भोक भोकै छन् लाला बाला, कतै फालाफाल हुन्छ खानाको पीडा यहाँ, कसले बुझ्या छ र हजुर सानाको पीडा यहाँ, खुकुरीहरू बर्सिरहँदा अचानको पीडा यहाँ, कतै फालाफाल हुन्छ खानाको पीडा यहाँ, कतै फालाफाल हुन्छ खानाको पीडा यहाँ। Thank you.
कसले बुझ्या छ र होइन, धेरै धन्यवाद छ, एकदम मिठो शब्दमा एकदम मजासँगले सुनाउनु भयो। धेरै पछि यहाँको आवाजबाट हामीले पनि सुन्ने अवसर पायौँ। ठिक छ, समयले साथ दिए छँदामा बेला मौकामा आउँदै गर्नु होला। यसरी नै तपाईँको आवाजबाट हामीले तपाईँको आवाजबाट
हुन्छ होइन, मैले केही पनि मिडियालाई, रेडियोहरूलाई अनि रेडियोबाट जोडेका साथीहरू कहिले पनि भुल्न त भुल्दिनँ होइन, म कुनै न कुनै माध्यमबाट सम्झिरहेकै हुन्छु, सबैलाई मनैदेखि सम्झिरहेको छु अहिलेसम्म पनि होइन।
पक्कै पनि ओके सम्झिनुहुन्छ, मलाई थाहा छ यहाँ। ओके मलाई थाहा छ तपाईँले अब धेरै ओके सम्झिनुहुन्छ, एकदम माया मार्नुहुन्न, एकदम खुसी लाग्छ कि तपाईँले मलाई चाहिँ होइन, जे सम्झिरहनुहुन्छ, मलाई पनि सम्झिनुहुन्छ, सम्झिन चाहिँ होइन, जे तपाईँले सबैलाई सम्झिनुहुन्छ, मैले त्यो अनुभव गरेको छु क्या होइन।
हजुर होइन, म ठ्याक्कै यस्तो हो, फेरि अब मिडियातिर आइराख्दाखेरि पनि म नाम लिएर प्राय कसैलाई पनि त्यसरी सम्झिन्न, मनबाटै जति पनि मसँग जोडिएर परिचित हुनुभएको साथीहरू हुनुहुन्छ मिडिया क्षेत्रबाट बन्नुभएको होइन, उहाँहरूलाई एकदम हृदयमा राखेको छु, सबैलाई धेरै सम्झिन्छु, सबैलाई सम्मान गर्छु होइन।
ल सही हो।
धेरै राम्रो राम्रो साथीहरू पनि पाएको छु, दाजुभाइहरू दिदीबहिनीहरू पाएको छु होइन। जे होस् राम्रो लाग्छ।
म जस्तो भए पनि पाउनु भएको छ होइन?
अनि त्यही एकदम एकदमै सञ्जय ब्रदर जस्तो भाइ झन् अब कसैले पाउँछ र होइन, सबैको।
ओके। ल हस्, धेरै धन्यवाद छ, कुराकानी धेरै भयो। यहाँ आउँदै गर्नु होला, धेरै पछि हामी कुराकानी गर्ने अवसर पायौँ। भोलिका दिनमा पनि हामीसँग जोडिने प्रयास गर्नु होला है त।
हुन्छ, सम्झना सन्देश राख्छु होइन। जति पनि अहिलेको गोपन प्रेसन सुनेर बस्नुभएको छ, कार्यक्रम कल गणतन्त्रलाई माया गर्नुहुन्छ, सबै साथीहरूलाई विशेष गरी सम्झन चाहन्छु।
हस्।
अनि विशेष गरी सम्झनु पर्दाखेरि आज ठ्याक्कै जन्मदिन परेको छ मेरो जीवन साथी सीता ढकालको है, उनलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
ओहो, ल हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना अरे भनेर भनिदिनुहोस् है।
हस् हुन्छ। अनि आजै जन्मदिन मनाउने अरू साथीहरू पनि हुनुहुन्छ, हाम्रो धनकुटाको साथी हुनुहुन्छ, हाल भोजपुरतिर हुनुहुन्छ होला, पहिले मिडियामा धेरै कल गरिराख्ने मान्छे हुनुहुन्थ्यो सरिता दाहाल, उहाँको पनि आज जन्मदिन छ, उहाँलाई पनि जन्मदिनको शुभकामना होइन। अनि आजै जन्मदिन मनाउने सानी भान्जी छिन् झापा दमकतिर, खुसी अधिकारी भान्जीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अनि मलाई चिन्नुहुने, माया गर्नुहुने जति पनि साथीहरू हुनुहुन्छ सबैलाई हृदयबाट नै सम्झिरहेको छु भन्दै अब बज्ने गीतमा इन्जोय गर्नु होला भन्दै विशेष गरी सञ्जय ब्रदरलाई पनि सम्झँदै बिदा हुन्छु। Okay, bye bye.
हस्, धेरै धन्यवाद छ, एकदम धेरै पछाडि हामीसँग जोडिनु भएको थियो होइन। नेपाल घर भई हाल दुबईबाट हुनुहुन्थ्यो ढकाल धर्मराज, धेरै धन्यवाद छ। हामीलाई सम्झिनुहुन्छ, माया गर्नुहुन्छ। जब मैले कार्यक्रम रेडियोमा कार्यक्रम चलाउन थालेँ त्यहाँदेखि उहाँले हामीलाई सम्झिनु भएको होइन, सम्झिनुहुन्छ, अझै पनि सम्झिनुहुन्छ। यहाँलाई एकदम धेरै धन्यवाद छ, धेरै सम्झना पनि छ होइन, यो भन्न चाहेँ मैले। ठिक छ, अर्कोजना साथीलाई पनि लिन्छु म, को हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्ते Sanjay sir.
नमस्ते, नमस्कार हजुर, स्वागत छ हजुर।
Thank you हजुर।
यो आवाज मोरङको ओके मोरङबाट है, रत्न बहादुर थापाजीको।
हजुर हजुर हजुर
हजुरलाई पनि एकदम धेरै स्वागत गर्न चाहन्छु कार्यक्रममा है।
हजुर।
के छ तपाईँको हालखबर भन्नुहोस् त,
मेरो हालखबर ठिकै छ भन्नुपर्छ है हजुर।
के गर्दै हुनुहुन्छ अहिलेको समयमा?
अहिलेको समयमा चाहिँ ठ्याक्कै यता खोलाको धारतिर यसो वस्तु लिनलाई गइरहेछु। अब वस्तु लिएर घरतिर फर्किनुपर्ने अनि कार्यक्रम ठ्याक्कै आउँदै गरेको जानकारी, हजुर जानकारी हाम्रो बहिनी हुनुहुन्छ आर्यमिका राई बहिनीले चाहिँ जानकारी गराउनु भएको थियो।
घरतिर फर्किने बेला पनि भयो, कार्यक्रममा फोन पनि गर्नुभयो, फोन पनि
बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रमलाई थुप्रो साथीहरू माझ उहाँले पनि पुऱ्याउनु भएको छ होइन, कार्यक्रम आउँदैछ भनेर थुप्रो साथीलाई नम्बर पनि दिनुहुन्छ।
हजुर
आर्यमिकाजी तपाईँलाई धेरै सम्झना, धेरै माया, अनि यो मायाका लागि विशेष गरी धेरै धेरै धन्यवाद मैले भने है।
हुन्छ हजुर।
अनि खाजा खानुभयो?
एकदम आवाजहरूको कट्दै पाउँदैछ सर।
ओके, मेरो आवाज काट्दै आइरहेछ, अहिले कस्तो आइरहेछ?
हजुर अहिले फेरि मजाले नै आयो भन्नुपर्छ हजुर।
ल ठिक छ, खाजा खानुभयो तपाईँले?
हजुर
ल ठिक छ, कार्यक्रममा जोडिनु भएको छ, केही छ तपाईँको आवाजबाट प्रतिभा भने सुनौँ नत्र बन्ने गीतको कसलाई सुनाउनुहुन्छ?
हुन्छ। अब मैले सुनाउनु पर्दा त अब सर्वप्रथम त अब यति मिठो भइसक्यो भने हजुरलाई भन्न चाहन्छु। अनि हाम्रो गणतन्त्र एफएम हो उनीहरूलाई अब उनीहरू इन्जोय लिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
अनि यो जन्मदिन मनाउनु भयो हाम्रो दुखी कल्पना साम्पाङलाई चाहिँ जन्मदिनको धेरै पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि प्यारी बहिनी हाम्रो आर्यमिका राई हुनुहुन्छ, अनि हाम्रो लक्ष्मी राई, उर्मिला राई हुनुहुन्छ, मनकुमारी कार्की गुरुङ, प्रतिमा स्पर्शी हुनुहुन्छ, अनि हाम्रो राजेश कुमार माझी, राम चौधारी, दिनेश चौधारी हुनुहुन्छ, त्यसै गरेर सुनिल चौधारी पनि हुनुहुन्छ। अनि हाम्रो सलिना गुरुङ, निर्मला गुरुङ, दाई चन्द्र बस्नेत, सानो सत्यवती श्रेष्ठ, दिलखान याम्फू, विमला याम्फू लगायत सम्पूर्ण साथीहरूलाई भन्दै म आजलाई बिदा हुन्छु। नमस्ते।
हस्, धेरै धन्यवाद छ। हामीलाई मोरङको रतुवामही गाउँपालिकाबाट फोन गर्नुभएको थियो। गाउँपालिका हो या नगरपालिका हो ठ्याक्कै मलाई त्यो थाहा भएन होइन। ठिक छ, र के रत्नबहादुरजी जोडिनु भएको थियो, धेरै धन्यवाद छ कार्यक्रममा सहभागिताका लागि। अर्कोजना साथीलाई लिन्छु म, सहभागिता मित्रको हुनुहुन्छ टेलिफोन लाइनमा। हजुर नमस्कार।
हजुर नमस्ते, सेवारो सञ्जय ब्रदर।
सेवारो नमस्कार दर्शन हजुर।
दर्शन हजुर।
यो आवाज निर्मलाजीको है।
हजुर हजुर,
के छ तपाईँको हालखबर?
खबर ठिक छ नि, जाडो जाडो छ, घाम गइहाल्यो होइन, त्यस्तै छ।
घाम गइहाल्यो, खाजा खानुभयो?
खाजा त भएको छैन, के खाजा बनाउनु र, हजुरको प्रस्तुति सुन्दै खाजा त भइहाल्छ नि।
ओके, कार्यक्रममा सुती सुती सुन्दै हुनुहुन्छ।
हजुर
ल अब उठेर टक्कसँगले मिठो खाना बनाउनु होला होइन?
हजुर हुन्छ, तपाईँले चाहिँ खाजा लिनुभयो
मैले त एकदम मजाले लिइवरी आइसक्या हो है।
भनेपछि एकदम डह्रो खरो कराउने भएर आउनु भएछ जस्तो लाग्यो।
नखाइकन त हेर्नुहोस् जोस जाँगर केही आउँदैन मलाई चाहिँ है।
हजुर हजुर,
अनि के छ नयाँ नौलो खबर भन्नुहोस् ल, तपाईँको गाउँठाउँतिरको?
नयाँ नौलो खबर त के छ र, सबै ठिकै छ। लाग्यो होइन, बिहेको निम्त आउँछ, बिहेमा जाने आउने होइन, त्यस्तै छ भनौँ न।
बिहेको ओके निम्तो आउँछ, आउने जाने टाटी खाने होइन?
हजुर
ल ठिक छ, ल मजाले अब मङ्सिर मनाउनु होला है।
हजुर हुन्छ।
ल ठिक छ, कार्यक्रममा आउनु भएको छ निर्मलाजीले के सुनाउनुहुन्छ आज?
आज केही नसोच्नु, मलाई अल्छी लागिरहेछ।
केही सुनाउनुहुन्न?
हजुर हजुर,
ल ठिक छ, त्यसो भए बन्दी गीत कसको लागि सुनाउनुहुन्छ?
विशेष त तपाईँलाई अनि गणतन्त्र एफएम इन्टार टिम होल टिमलाई नै मिठो सम्झना समर्पण गर्न चाहन्छु।
हस् धन्यवाद।
मोस्ट welcome साथीहरू मनपर्दा इन्दिरा चामलिङ राई, काली कमला उनिम, जीवन सुब्बा, सागर सुब्बा, खड्क यमाङ, टिकाराम सुनार, कमला र मुन्ना मुखिया, आदरणीय दाई रत्नबहादुर थापा, रामलाल सुमन, वरुण चञ्चले अनि हाम्रो लक्ष्मण मगर हुनुहुन्छ, बोबी मगर, उत्तम एकान्त प्रेमी श्रेष्ठ, मिसिङ रेवत अनि चर्चका पोखरेल, इन्दिरा चामलिङ, घायल अनुमान सुनार हुनुहुन्छ, विपिन राई, प्यारी साथी लक्ष्मी छेत्री हुनुहुन्छ, लक्ष्मी राई अनि हर्बल रोशनी, अर्का बान्तावा अनि हाम्रो दाई कमल श्रेष्ठ, बसन्त श्रेष्ठ, अरुण भण्डारी, पूर्वजे आकाश राई अनि भूमिका राई, आशिष बस्ने, सिया लिम्बू अनि हाम्रो गणेश हुनुहुन्छ, अमित किराँत राई, निशा बान्तावा, छत्र याम्पू, मलाई चिन्नुहुने सम्पूर्ण साथीलाई मिठो सम्झना टक्र्याउँदै छुट्टिन्छु ल। बाई।
हस् धेरै धन्यवाद छ। तेह्रथुम ओके पाँच थरबाट जोडिनु भएको थियो है। ओके, हामीलाई निर्मलाजीले फोन गर्नुभएको हो। कार्यक्रममा सहभागिताको लागि तपाईँलाई धेरै धन्यवाद छ। ठिक छ, अर्कोजना साथी हुनुहुन्छ सम्पर्क लाइनमा। हजुर नमस्कार।
नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग। नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, नमस्कार दर्शन हजुर, नमाग मसँग है।
हजुर,
हरपल रोशनी धनकुटाबाट।
अवश्य पनि।
ल स्वागत छ हजुर कार्यक्रममा तपाईँलाई है।
Thank you so much. के छ खबर?
के छ? ठिक छ, चिसो चिसो छ, घाम पनि लागिरहेको थियो।
धरानको मौसम कस्तो छ?
म स्टुडियोमा पस्नुभन्दा अगाडि चाहिँ होइन, अहिले चाहिँ ठ्याक्कै के भइरहेको छ त्यो मैले ठ्याक्कै अनुमान गर्नै सक्दिनँ हेर्नुहोस् है।
हजुर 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 हजुर,
बा घाम पनि लागिरहेछ कि घाम अस्तायो कि होइन, अस्ताउने बेला भयो।
अब त अस्ताउने बेला भयो होला सायद।
ठिक छ, अहिले चाँडै रात परिरहेको हुन्छ कि होइन,
अहिले त एकदम छिटो,
छिटो रात परिरहेको हुन्छ। हेर्नुहोस् म स्टुडियोबाट ओके झर्ने बित्तिकै अँध्यारो भइहाल्छ होइन, रुम पुग्दा त पुरै।
एकदम दिन छोटो भइरहेछ, रात एकदम लामो भइरहेछ नि त अहिले।
त्यो पनि हो। अनि के छ तपाईँको खबर? आराम हुनुहुन्छ? खाजा खानुभयो?
म एकदम ठिक छु, सन्चै छु। खाजा मेरो भइसक्यो। मौसम भन्नुहुन्छ भने चिसो चिसो हुन थालेको छ होइन, अनि घाम आज मन्द मन्द लागेको थियो, त्यस्तो राम्रो त लागेन। समग्रमा एकदम राम्रो छ भन्नु चाहिँ।
ल ठिक छ, कार्यक्रममा आउनु भएको छ। एकदम मिठो गीत आज छुट्टो मिठो तरिकाले सुनाउनु भयो, अझै लामो सुनाउनुहुन्छ भने एकदम तपाईँको लागि हामी समय दिन्छौँ।
म नेक्स्ट टाइम ल, नेक्स्ट टाइम राख्छु।
ल ठिक छ, नेक्स्ट टाइम आएर अझै मजाले अझै लामो गीत सुनाउनु होला है त।
हस्, हुन्छ।
ल ठिक छ, भन्ने गीत कसको लागि सुनाउनुहुन्छ?
विशेष यति मिठो भोइसको धनी विशेष सञ्जय अनि हाम्रो एफएम एन्टायर टिमलाई बज्ने सुनेर एकदम इन्जोय गर्न विशेष भन्न चाहन्छु।
हस् धन्यवाद।
अनि म welcome भर्खरै कल गर्ने निश्चल निर्मला बनेमलाई पनि धेरै सम्झना, प्लस मिठो माया निर्मला भन्न चाहन्छु। काली कमला बनेम, सलिना गुरुङ, निर्मला गुरुङ, दाई चक्र बान्धव, रोशन फुलाङ अनि दाई इटाराम चौधरीलाई पनि धेरै सम्झना। पूर्वेली आकाश, लभली किराँत, रामधन सुमन, दिलसा राई, विपना राई, गीता राईलाई पनि धेरै सम्झना। अनि स्पेसल हिजो कल्पना साङपाङ सपना, भीमा जलन चामलिङ र राई सरको बर्थडे थियो, तिनैजनालाई बिलेटेड ह्याप्पी बर्थडे थियो, लङ लाइफको कामना भन्न चाहन्छु। अनि हाम्रो सागर कुमार राईलाई पनि धेरै सम्झना, अलका बान्तावा,
गगनतिर ठुमे कान्छा, आशिष नाइन, धेरै साथी हुनुहुन्छ, दिलसा राई लगायत सबैलाई भनेर छुट्टिन्छु। Bye bye.
हस्, धेरै धन्यवाद छ। धनकुटाबाट हामीसँग जोडिनु भएको थियो है। ओके, हरपल रोशमीजी कार्यक्रममा सहभागिताका लागि तपाईँलाई धेरै धन्यवाद छ। अर्कोजना साथीलाई लिन्छु म। टेलिफोन लाइनमा साथी आइरहनु भएको छ। हजुर नमस्कार। हेलो नमस्ते हजुर।
नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म रेनिसा बोलिरहेको छु।
ओके, रिनिसा बोलिरहनु भएको छ धनकुटाबाट।
हजुर।
धनकुटाबाट बोलिरहनु भएको छ है। हेलो,
हेलो।
मेरो आवाज सुन्नु भएको छैन? हेलो, ठिक छ, उहाँले मेरो आवाज मजाले सुन्न सक्नु भएन होइन, तपाईँले मेरो आवाज सुन्न सक्नु भएन अनि मेरो आवाज, ओके तपाईँको आवाज मैले सुन्न सकिनँ भने हाम्रो कुराकानी हुन सक्दैन है। ठिक छ, अर्कोजना साथीलाई फेरि लिन्छु म। हामीसँग अगाडि साथी हुनुहुन्थ्यो, धनकुटाबाट फोन ट्राई गर्नुभएको थियो, फेरि पनि आउनु होला तपाईँ है। अर्कोजना साथी हुनुहुन्छ। हजुर नमस्कार।
हेलो नमस्ते।
नमस्ते, नमस्कार हजुर।
नमस्ते नमस्कार सेवा।
नमस्ते, नमस्कार। इलामबाट के छ इलामको ताजा ताजा खबर के छ भन्नुहोस् त लु।
हजुर, इलामबाट म दिलसा राई। ताजा त्यस्तो केही पनि छैन, चिसो छ अहिले होइन।
चिसो छ,
अब दिउँसो अलि न्यानो थियो, अब त्यही हो, सबै ठिकै छ भन्नुपर्छ।
सबै ठिक छ है।
हजुर।
अनि तपाईँको भन्नुहोस् नयाँ नौलो खबर के छ, कस्तो छ, के भइरहेछ?
मेरो नयाँ नौलो त्यस्तो खासै केही पनि छैन होइन, अब सबै ठिकठाकै छ भन्नुपर्छ।
सबै ठिकठाकै छ है। ल ठिक छ। दिलसाजी बोल्नुभयो हो?
म अघि भने जस्तो लाग्यो त, म दिलसा इलामबाट भने कि भनिनँ, ए हो।
होइन, भन्नुभएको छैन, भन्नुभएको छैन, मैले त भन्नुभएको छैन।
अनि सोध्नु भएन त, अनि त्यही भएर भनिनु बिर्स्यो होला नि त।
ए मैले सोध्न पनि मैले बिर्सेछु भनेपछि तपाईँले भन्न बिर्सिनु भएछ, मैले सोध्न बिर्सेछु है।
हजुर। तपाईँले सोध्नु भएको भए त म भनिहालेँ।
ठिक छ, ठिक छ, फेरि सोध्छु है त। को बोल्नु भयो, कहाँबाट?
म दिलसा इलामबाट बोल्दै।
दिलसा बोल्नुभयो इलामबाट। के छ दिलसाजीको हालखबर?
हजुर। अघि बताइसकेँ ल मेरो खबर, सबै ठिकै छ भनेर।
फेरि भन्नुहोस् न। अघि सोधेको थिएँ मैले है।
हजुर।
हस्, अनि ल ठिक छ। अनि दिलसाजी, अनि कार्यक्रममा आउनु भएको छ है।
हजुर।
ल ठिक छ, भन्ने गीत कसको लागि सुनाउनुहुन्छ?
हुन्छ, अब सर्वप्रथम म पवित्र भएर बोल्न हजुरको लागि विशेष अब पछि इन्जोय लिनु होला, मिठो सम्झना भन्न चाहन्छु।
मिठो सम्झना हजुरलाई पनि है त।
अनि साथीहरू भन्नुपर्दा प्यारी साथी मित्रहरूलाई धेरै सम्झना, अनि एकदमै प्यारी मुटु प्रिय राई मगनी पवि, अनि प्यारी साथी फुलमाया राई, प्यारी अन्य राई, सरस्वता पोखरेल, अनिता बस्नेत, अनि भर्खरै कल गर्ने प्यारी साथी हरपाल रोशनीलाई सम्झना, अनि दादा आशिष नानी बस्नेत, अनि दादा लेखक बान्तावा, अनि दादा ढकाल धर्मराज, अनि दिदी हुनुहुन्छ हाम्रो प्रज्ञा गुरुङ, दिदी रचना चौहान, अनि अञ्जना राई, रेणुका राई, अनि थुप्रै साथीहरू हुनुहुन्छ। अब विशेष गरी नाम छुटेका साथीहरूलाई पनि धेरै सम्झना भन्दै छु। नमस्ते, बाई।
हस्, धेरै धन्यवाद छ, हामीसँग जोडिनु भएको थियो इलामबाट साथी हुनुहुन्थ्यो, धेरै धन्यवाद छ है। ठिक छ, अन्तिम अन्तिममा पनि छौँ, एकजना साथीसँग कुराकानी गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार,
नमस्कार हजुर, स्वागत छ।
धन्यवाद हजुर।
ओके, बल्ल बल्ल लाग्यो धरानबाट शिखर।
बल्ल बल्ल लाग्यो हजुर। यो नमस्तेको ब्यालेन्स सकिएको थियो, एनसेलबाट गरेको हजुर, तै पनि लाग्यो।
ओके, शिखर श्रेष्ठ धरानको पुतली लाइनबाट, धरान एकबाट,
होइन, धरान 1, धरान 1 लक्ष्मी सडक,
लक्ष्मी सडकबाट।
के अरे छाता चोकदेखि लक्ष्मी चोकसम्मलाई लक्ष्मी सडक भनिन्छ।
ओके, अनि के छ तपाईँको हालखबर?
ठिकै छ, जाडो जाडो छ। अनि सुरुमै त 4 बज्ने बेलामा मात्रै खप्नु नसकेर तातो तातो चिया अलिकति खाएको, अलिकति आडिलो भयो। ट्राई त्यहाँदेखि गरिरहेको थिएँ। अनि गरिमा बहिनीले पनि लाग्यो त भरे त गरिमा बहिनी त बोल्दै हुनुहुन्थ्यो त्यति बेला, खुसी लाग्यो त्यो भन्नु चाहन्छु।
खुसी लाग्यो। ठिक छ, हामी अन्तिम अन्तिममा छौँ, कार्यक्रममा आउनु भएको छ, भन्ने गीत कसको लागि सुनाउनुहुन्छ?
सुनाउनु त अब थुप्रै छन्। यहाँ एउटा बहिनी रोजिना कार्की श्रेष्ठ चागे ताप्लेजुङ, अनि हिजो जन्मदिन परेको थियो हाम्रो धरानको आदरणीय सर प्राडा, विजयपुरको प्राडा माधव प्रसाद पोखरेल सर, उहाँको हिजो जन्मदिन थियो। उहाँलाई ढिलो भए पनि जन्मदिनको हार्दिक शुभकामना भन्न चाहन्छु। अनि आज चाँडी बुझ्ने सरस्वती श्रेष्ठलाई पनि सम्झिन चाहन्छु। युवराज खतिवडा इटहरी भयो, चन्द्र बस्नेत भाइ, रत्नकुमार थापा, निर्जला वाइबा, कोपिला थामी, राम श्रेष्ठ, रोशन तामाङ, सबिना गुबाजु, आकाश तामाङ, प्रीति मगर, उमेश ढुङ्गाना, राजु काभ्रा, सरिता थापा, अनि यता हरपल रोशनी, सन्ध्या राई, आर्यनिका राई, युनिसा थामी, मलाई चिन्ने नचिन्ने फोन लगाउने फोन ट्राई गर्ने सबैलाई इन्जोय गर्नु होला गीत सुनेर भन्न बिदा हुन चाहन्छु।
हजुर, धरानबाट हामीलाई शेखर श्रेष्ठले फोन गर्नुभएको थियो, धेरै धन्यवाद छ। म कमेन्ट लिन्छु, यति बेला हामीलाई थुप्रै साथीले कमेन्ट गरिरहनु भएको छ। फेसबुक लाइभमा आएको कमेन्टलाई लिन्छु म। दर्शन सेवा हजुर, म यता सङ्खुवासभाबाट धर्मदेवी 2बाट भन्नुभएको छ। ओके, तामा पोखरीबाट अर्जुन याख्या सम्झना छ साथीहरू भन्नुभएको छ। मिडिया प्रेमी राई, अनिसा रोशी छेत्री, फुच्ची प्रतीक्षा, अन्जिता मल्ल ठकुरी छेत्री, पवित्रा बान्तवा, समिसा राई, उनीका राई लगाई सबैको लागि भन्दै बिदा हुनुभएको छ। सानी बुनु सरस्वती श्रेष्ठ हुनुहुन्छ। गुड आफ्टरनुन नमस्ते दा, it's me Sani Bunu Saraswati Shrestha from 5 Thar now Damak, upcoming song dedicate to Phulmaya Rai अनि प्रेनिसा प्रधान अनि पूजा प्रधान, निर्मल प्रधान, जमुना प्रधान, विनोद श्रेष्ठ, आयुषा श्रेष्ठ, अनुष्का श्रेष्ठ, बुनु श्रेष्ठ, खुसी श्रेष्ठ अनि सौभाग्य श्रेष्ठ, सौभाग्य श्रेष्ठ लगायत सबैको लागि भन्दै बिदा हुनुभएको छ। पोखरेली ओके, मनको साथी जीवनजी हुनुहुन्छ, लेख्नु भएको छ उहाँले। हजुर पोखरेली नमस्कार, सन्चै हुनुहुन्छ हजुर, सुनिरहेको छु रमाइलो कार्यक्रम पोखराबाट मनको साथी कार्यक्रम एकदमै राम्रो लाग्छ हजुर। रेडियो परिवारलाई आजको दिन शुभ रहोस्, सम्पूर्ण साथीहरूलाई सम्झेको छु, सबैको भलो चाहने मान्छे, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला, शुभ दिन भन्दै बिदा हुनुभएको छ। कृष्ण विश्वकर्मा हेलो नमस्ते, के छ खबर दाजु भन्नुभएको छ। ठिक छ कृष्णजी, तपाईँको के छ? भगवान राजधामी लेख्नु भएको छ। साथीहरू सम्झिनु पर्दा फुलमाया राई, रामनारायण राजधामी अनि मनिषा बान्तवा, गगन तीरथुमे, दिनेश चौधरी लगायत सबैको लागि भन्दै बिदा हुनुभएको छ। कमला वाणिम लिम्बू हुनुहुन्छ। हेलो शिवा नमस्ते, म काली कमला वाणिम लिम्बू ताप्लेजुङ घरपै हाल बिरानो देश कुवेतबाट भन्ने गीत लगायत रेडियो परिवारलाई साथीहरू सम्झिनु पर्दा सन्देश गुरुङ, मिडिया प्रेमी निर्मला वाणिम, लजालु स्मृति लिम्बू, खुसी यमुना विष्ट, तिलक साम्पाङ, विजय गुरुङ अनि रत्नबहादुर थापा, अम्मान अरुण चामलिङ लगायत सबैको लागि मिडिया प्रेमी निर्मला वाणिमजीसँग मेरो कुराकानी भइसकेको छ। लिम्बुने विजयजीले पनि हामीलाई सुन्दै गरेको जानकारी गराउनु भएको छ। अभागी असफल जीवन पिएमजीले पनि हामीलाई सुन्दै गरेको जानकारी, इतराम चौधरीले पनि इटहरी 10बाट सुन्दैछु। इतराम चौधरी सबैलाई सम्झना बन्दै गीत सुनाउँदै बिदा हुनु भएको छ। दिलसाजीसँग मेरो कुराकानी भइसकेको छ। प्रिया भाइजीले पनि हामीलाई सम्झना सबैको लागि भनेको जानकारी गराउनु भएको छ। अर्चना अनमोलजीले पनि miss you media payments me Archana Anmol, okay Ilam right now बराहिनबाट बबाई भन्नुभएको छ। देवेन किशोर अन्जानजीले हामीलाई मिठा मिठा भावना पठाइरहनुहुन्छ होइन। शब्द शब्दमा सबैको चाल बनोस्, सधैँभरि लहराइरहने समुद्र झैँ छाल बनोस्, समुद्र जीवनको हाल बनोस्, आहा कति सुन्दर जीवन, दुनियाँले देखेर सबैको आहा आँखा जलोस्, सबैको नजरमा सुन्दर संसारको भाव होस् भन्नुभएको छ। प्रया ओके देवा दोहा कतारबाट हामीलाई सम्झनु भयो, धेरै धन्यवाद छ। टिकटक सानुजीले पनि हामीलाई सुन्दै गरेको जानकारी, लक्ष्मण मगरले पनि सुन्दै गरेको जानकारी, सुनिता युहाङ कुलुङजी हुनुहुन्छ। हेलो शिवा, के छ खबर, सुन्दैछु र हेर्दैछु सङ्खुवा सभा गर्वे अहिले झापादेखि, मिसु हजुरलाई and my family love you छोरा हलिस कुलुङ अनि miss you dear Roman Bantawa, Roman Moktan Tamang and अलको लागि भन्दै बिदा हुनुभएको छ। हर्पर रोशमीजीले प्रस्तुता ओके कार्यक्रम प्रस्तुता शिवा ओके म हर्पर रोशमी धनकुटाबाट साथीहरू सम्झिनु पर्दा सबैको लागि भन्दै बिदा हुनुभएको छ। लक्ष्मी छेत्रीजी हुनुहुन्छ, सम्झना छ सबैमा, नमस्कार आरजी सञ्जय सर भन्नुभएको छ। नमस्कार यहाँलाई पनि सम्झना छ हाम्रो तर्फबाट पनि है। रिमा बस्नेतजीले लेख्नु भएको छ, नमस्कार के छ खबर सञ्जय सर, म तेह्रथुम घरबी हाल इटहरीबाट रिमा बस्नेत, सयपति मिडिया ग्रुपको मेम्बर अल फ्रेन्ड्सलाई मिस you, आज जन्मदिन मनाउने मेरो भाइ जोहन बस्नेतलाई ह्याप्पी बर्थडे टु you भन्दै बबाई भन्नुभएको छ। अर्कोजना साथी हुनुहुन्छ रोमन मोक्ताङले पनि हामीलाई युएईबाट सुन्दै गरेको जानकारी गराउनु भएको छ। प्रतिज्ञा खरेलजीले पनि वाउ नाइस भन्नुभएको छ, धेरै धन्यवाद छ। अब पहिलोचोटि यहाँको कमेन्ट देखे जस्तो लाग्यो, स्वागत पनि गर्न चाहन्छु सर, नमस्कार भन्नुभएको छ उहाँले नै। मिडिया प्रेमी Nimu Sherpa miss you all my friends, okay bye भन्नुभएको छ। ओके त्यसै गरी हामीलाई रामलाल सुमनजीले पनि सुन्दै गरेको जानकारी गराउनु भएको छ। ढकाल धर्मराजी हुनुहुन्छ, नमस्ते ब्रदर, म पनि कार्यक्रम दुवैबाट सुन्दैछु है, आज जन्मदिन मनाउने मेरो जीवन साथी सीतालाई जन्मदिनको धेरै शुभकामना भन्दै बिदा हुनुभएको छ। शिवारू ब्रो इलाम सुन्दै गरेको जानकारी अभिसन राईले पनि धेरै सम्झना छ। अभिसनजी जोडिनु होला कार्यक्रममा है। बान्धवा जेनुले पनि हामीलाई सुन्दै गरेको जानकारी गराउनु भएको छ, धेरै धन्यवाद छ यहाँलाई। सुदीप बान्धवाले पनि हामीलाई सुन्दै गरेको जानकारी गराउनु भएको छ, यहाँलाई धेरै धन्यवाद छ। अर्कोजना साथी रविन्द्र काफ्लेजीले पनि हामीलाई गुड आफ्टरनुन नमस्ते सञ्जय सर, के छ आराम हुनुहुन्छ? रेडियो सुनेर बस्नुहुने सम्पूर्णमा नयाँ ओके न्यानो न्यानो अभिवादन भन्दै बिदा हुनुभएको छ। रूपसना योगीजीले पनि हामीलाई नमस्कार भाइ हजुर, म पनि सुन्दैछु हजुरको प्रोग्राम ओखलढुङ्गाको दिदी रूपसना योगी सम्पूर्णमा मिस you all भन्न चाहन्छु भन्दै बिदा हुनुभएको छ। धेरै धन्यवाद छ यहाँलाई पनि, धेरै सम्झना धेरै माया भन्न चाहेँ। सञ्जय हुनुहुन्छ भन्नुभएको छ हामीलाई अभिसन्जीले, ठिक छ तपाईँलाई कस्तो छ? मुना मुखियाले पनि हामीलाई सुन्दै गरेको जानकारी गराउनु भएको छ। बान्तोवा जेनीले पनि सुन्दै गरेको जानकारी गराउनु भएको छ। ठिक छ, थुप्रो साथीहरूले कमेन्ट हामीलाई पठाइरहनु भएको छ। गरिमा गुन्डिनी डनजी हुनुहुन्छ लेख्नु भएको छ उहाँले। हेलो नमस्कार दाई, अहिले सुन्दैछु ल, गरिमा श्रेष्ठ काभ्रेबाट मिस you all बबाई भन्नुभएको छ, धेरै धन्यवाद छ गरिमा गुन्डेनी डन है, धेरै धन्यवाद छ। उहाँले फोन गरिरहनुहुन्छ, कमेन्ट पनि गर्नुभएछ है। त्यसै गरी हामीलाई अर्कोजना साथीले लेख्नु भएको छ। ठिक छ, थुप्रो साथीहरूको कमेन्ट आइरहेछ।